हेलो मित्रो, सेकेन्ड भ्लग हो यो आजकै दिनको। म चाहिँ अब तल अनिस खड्का भाइलाई यसो लिन जान्ला, एक्लै विरक्त लाग्यो, कोही छैन डाँडामा। सो अब अनिस भाइलाई ल्याएर गफ गर्ने या त क्यारम बोर्ड खेल्ने। सो मोबाइल उता चार्जमै छ। अनिस भाइ 10 मिनटमा आउनु भन्दै थियो, मेबी भयो होला अहिले। Let's see, अब कुराउँछ कि भाइ अब बाटोमै आएको छ, हेरौँ न गाइस होइन। ट्याक्क लगाएर को आमाहरू आउँदै हुनुहुन्छ घाँस दाउरा गर्न जाँदाको लागि हो कि आफ्नो अब दैनिकी कामकाज दसैँ र तिहारको बिचमा पनि हुनसक्छ गाइस। सो देख्न सक्नुहुन्छ तपाईँहरू जाउँ तल कलार चौतारा, त्यहाँ चाहिँ वडा कार्यालय छ हाम्रो। ट्याक्क चाहिँ हाम्रो अहिले वर्तमान वडा अध्यक्षज्यूको घर हो यो। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर डगेस भाइ पनि छ। सो सक्नुहुन्छ यो बाटो अब केही वर्षमै यहाँ कालो पत्रे हुनेवाला छ गाइस। खुसी कुरा हो यो दसैँ तिहारमा पनि ट्याक्कै सफा गरेन, दसैँमा त पानी पर्दै थियो गाइस, अहिले तिहार आउन थाल्यो, अब मान्छेहरू भिड्ने होला। त्यसो अब बाटोहरू राम्रो बनाइदिने हुन्थ्यो यहाँको स्थानीय तहले चाहिँ, किन हो त अब यो कारणहरू अब विभिन्न, त्यही पनि अन्ध छु म, आउँदैन मलाई बाटो हुन, लाइक that is त्यो हो गाइज। अब के भन्ने, अब कसैले खल्तीबाट हालेर बनाउने त होइन होला बाटो। सो बजेटलाई राम्रो ठाउँमा यस्तो कुराहरूमा लगाउँदा राम्रो हुन्थ्यो। के छ अब त्यो एक्ज्याक्टली अब थाहा छैन यहाँको मलाई। सो तर बाटो बन्नुपर्छ, यदि बनेन भने फेरि यहाँको जेनजिजहरूले यिनीहरूको के हाल गर्छ भन्ने कुरा फेरि आउने चुनावमा। क्रिटिक्स बन्नु मात्रै ठुलो कुरा होइन, लिडरसिप गर्नु मात्रै ठुलो कुरा होइन। लिडरसिपले आफ्नो दायित्व जुनसुकै अवस्थामा पनि निभाउनु पर्यो, त्यहाँनिर पछि हट्नु भएन। र क्रिटिक्सले पनि एउटा कुरा बुझ्नु पर्यो कि हरेक चिजको एउटा नियम हुन्छ, त्यो नियमलाई पालना गर्नु पर्यो। यो चाहिँ मेरो घर हो गाइज होइन, देखाउँदै गरौँला घरहरू। सो देख्न सक्नुहुन्छ ट्याक्क लगाएर अब यहाँ पिच रोड भएर एकदमै कुदाउन पाउँछ छिटै। र तिहारमा अब मान्छेहरूको यो बाटो आवत जावत धेरै हुन्छ, बाटो अप्ठ्यारो छ, कोही कसैलाई केही भइदियो भने को जिम्मेवार हुन्छ? स्थानीय सरकारले हेरेर अलिकति सहज बनाइदिनु पर्यो बाटो है त। त्यही हो मेरो रिक्वेस्ट। गाली गरेर के गरेर काम गर्ने भन्दा पनि आफ्नो दायित्व आफै पुरा गर्नु पर्यो सबभन्दा। That's the big thing, that's the big matterable things. Okay, अब मैले कसलाई चाहिँ बुझाउने, यो चाहिँ हाम्रो शिशिर दाको टेरिटरिज। ट्याक्क हाम्रो दादा कता छन्, नयाँ स्टिल्थ ब्लेड बाइक लिएर आएको बुढा कहीँ देखिनन्। सो बाइक पनि छैन, दाइ पनि निस्किनु भएको होला maybe. Let's see what is the Anish भाइ, let's see कहाँ छ मेरो अनिस भाइ। यो चाहिँ हाम्रो ट्याक्क त्रिवेणी 9को खेल मैदान हो गाइस। ट्याक्कै खेल मैदानमा हामी बिहान बिहान ब्याडमिन्टन्स हान्छ। यो रोडको माटो फालेर अहिले सानो अलिकति कन्जेस्टेड छ, तर यो ठुलै छ है त फिल्ड। सो let's hope अब को केही वर्षमा यहाँ प्रगति हुनेछ भन्ने कुराहरू हामी अवगति गराउँछौँ।
नानीहरू च्याट्ट परेर कतातिर जान थाल्यो माथि बजारतिर, अब तिहारको लागि किनमेल होला पक्कै पनि। सो अनिस भाइ कहाँ छ, अनिस भाइ कहाँ छ, ट्याक्कै त्यो पनि थाहा भएन। यतै कतै आउनु पर्ने, मैले हर्न दिइरहेको छु, मेबी आउँछ होला मेरो भाइ। उसके बाद हामी दुईजना जान्छौँ फेरि माथि। ट्याक्कै अब खाजा खाने बेला नि भयो, भोक लागिरहेछ नि त। सो अब घर नजिकै छ, घर भयो नि ट्याक्क लगाएर अब चाहिँ खाइहाल्नुपर्छ गाइस। ट्याक्क लगाएर खाजा खाने, त्यसपछि क्यारम बोर्ड खेलेको हेर्ने। और हम क्या ही कर सकते हैं, गाउँ में है भाई, ये जन्नत तो नहीं है, फिर भी ट्याक्क लगाएर मेरो भाइ आइसक्यो। हेलो भाइ, के छ?
ठिक छ भाइ।
ल भाइ आइसक्यो, अब ट्याक्क हामी जान्छ।
तर भ्लगिङ चलिरहेको छ होइन त?
बोलिरहेको छु म त बोल्न, अब गफ गरौँ न। अनि के के गरिस् त भाइ?
के गर्नु भाइ, जोतेर आएँ।
ज्योतिष ल केले, ट्र्याक्टरले कि गोरुले?
गोरुले नि बारी पुरानो जोतेर आयो।
अब यतातिर पनि अब ट्र्याक्टरले जोत्न थालिसकेछ, तर अलिकति महँगो है भाइ अझै। अब बिस्तारै सबले घर घरमा किनेपछि आफै जोत्नुपर्छ, एकदमै त्यति महँगो पनि छैन नि त यो, अलिकति ड्युरेबल पनि छ ट्र्याक्टर, ट्याक्क सजिलो, जति बेला भयो त्यति बेला, दाहिने देब्रे हुँदैन।
हो,
के गर्ने? सम्धि हजुर के छ? नमस्कार हजुर,
कताबाट आउने हो?
म त यो भाइलाई लिन गए,
को भाइलाई?
अनिस भाइ
भाइलाई लिन
लिन आएको, लिन
कहाँ लिने हो?
कता लिने यसो देखाउनु पर्यो तरुनीहरू
हुन्छ मलाई मैले धेरै खेर गाडी लाउँदाखेरि कोही
हो।
केही लागेन।
भाइले
पर अलिअलि पहिले अलिअलि मान्ने यस्तो कुरोतिर
बिहान राँगा लिएर कहाँ जानुभयो त हजुर?
एउटा बानी बिहा तपाईँ, एउटा बानी बिहा नारायण। मान्छेले पछितिर अघि गएर भेटौँ, अघि मलाई अब अघि उसिनिसके तिनी मान्छे त्यहाँ गए भेटौँ भन्नु छैन। पछितिर हेर्ने अब कता उता त्यो मान्छे बाटो हेर्ने मान्छे अब नारायणको बाटो हेर्ने मान्छे बिहा गर्ने भने केटाहरूले कोही त बिहा नगर्ला।
है तपाईँको कुरा जायज छ,
त्यो अघिकोलाई भेटाउनुभन्दा पछिकोलाई पर्खिन सजिलो हुन्छ भनेर नि।
उपार के हो गणेश भाइ हेर्ने त मैले गणेशले बिहा गरे आएको छैन भन्ने, अब हरिणले बिहा गरे आएको छैन भन्ने।
मेरो पनि आउनु लाग्यो नाम, मेरो नि आउँछ नाम त्यसमा।
हजुर तपाईँको किन आउँदैन?
अँ
तपाईँको गरिराखेका छौँ।
दुई नम्बरमा होला।
नआउनु पर्ने होइन र।
किन नआउने? नआउने त कुरै भएन, त्यहाँनिर त बेलाले जनाउने हो भने।
ल सम्धि, अब तिहारमा देउसी भैलो खेलेर रमाइलो गर्नुपर्छ है त।
ल अब तत्कालै मङ्सिरमा त विवाह पनि हुन्छ होला।
त्यो त नहोला, नहुने कुरालाई नहोला भनौँ है।
त्यो त पुरा
गम्भीर आयो गाइज होइन।
सम्झिने त।
उहाँले चाहिँ राँगो पालेर भैँसीहरूको सहयोग गरिरहनु भएको छ। सो चाहिन्छ नि त एउटा राँगो पनि, ट्याक्क गाउँ छ, गाउँमा भैँसी पालन हुन्छ, चाहियो राँगा नि। सो गाउँमा मलाई भएको छ सुविधा, गाउँमा मैले राँगो पालेर वाला गीतको याद आयो होइन त भाइ? ठिक छ गाइज, आयो हाम्रो मौजामा। के गर्ने अब, ट्याक्क काठ जान थाल्नु भएको रहेछ उहाँ। भाइलाई उहाँसित बातचित भएन, बोल्न भाइ यार केही।
के बोल्नु आज, के गर्नुभयो बिहानदेखि?
मैले त कपडा धोएँ, अनि आमाले दाउरा बनाइदे भन्नुभयो, त्यहाँनिर दाउरा बनाएँ थोरै 5-10 मिनट, अनि भट्ट ट्याक्क पाकेर रहेछ त्यसलाई हाने, अनि नुहाएँ। मोबाइलको चार्जर बिग्रेर हिजोदेखि मोबाइल डेड थियो, थाहै छ गरे तँलाई, अवगतै छ। त्यही त हो, अरू के हुन्छ र भाइ। नुहाएँ आएँ डाँडातिर।
अनि कामै केही छैन।
मेरो त चार्जरै कहाँ हरायो हरायो।
चार्जर हरायो फेरि, तेरो त टाइप सी जहाँ पनि पाउँछ।
यही त बिहान
हो, के गर्ने के गर्ने, अब कोही छैन नि यार माथि त, विरक्त लाग्दछ भाइ यार।
कोही छैन।
अहलाई कोही नै के,
अब आउँदैछ।
अब केही क्षणमा आउलान् केटाहरू। ल ठिक छ। यो साउने पानी भन्ने ठाउँ हो केटा हो, साउने पानी छौँ अहिले हामी। साउनमा मात्र पानी हुन्थ्यो पहिले, अहिले त हुँदैन।
पानी।
योभन्दा उता फेरि पुरानो पानी भन्ने ठाउँ छ है, ओल्ड वाटर। सो पहिले हाम्रो बाजे बाउहरूले प्रयोग गर्ने पानी हो। अहिले यिनी पानीहरू खासै त्यति युजमा छैन होला कि छ होला त्यो एक्ज्याक्टली अब हामी गर्दैन। पहिले चाहिँ गइन्थ्यो, म पनि गएको छु नि भाइ पुरानो पानी, पानी बोक्ने माथि घर हुँदाखेरि त्यो गोरु पाले बेला ट्याक्क गोरुलाई पानी खुवाउनु जाने, फेरि त्यहाँ ल्याउन गइन्थ्यो यार।
कोही किन नजानु
क्या दिन्थ्यो बेटा भन्ने हुन्छ।
पानी त बाइक ठाउँ
म ट्याक्कै त्यहाँबाट नजिक यही बाटोको लागि होला गाइज है। स्ट्याटस हाम्रो एउटा लेजेन्ड दाईबाट आएको थियो।
जानेतिर छैन क्या, करेन्ट जानेतिर बाटो छैन।
कम्तीमा यो बाटो पनि अलिक बनाउनु पऱ्यो नि त भाइ। हेर अब ट्याक्कै आइसक्यो, दसैँ सकिए पनि जस्तो भए पनि अब तिहारमा त मान्छेले आवत जावत धेरै गर्ला त कि के भन्दछ है।
बाटो त बनाउनु पर्यो नि अब दसैँ गइसक्यो, तिहार जात्रा आइसक्यो, अब
हो
सरकारले चासो दिनुपर्ने विषय हो त्यो।
एकदमै। सरकार त अब यो कारण त विभिन्न होला।
बिजुलीको धार गर्दन हिला दियो यादव सरकार भनी स्टोरी हालेको छ।
हेलो हजुर, भाउ नदे ल, आज रिसाएछ।
ओ हेलो, एक्सक्युज मी,
अगाडि मैले 5 रुपियाँ माग्दै थिएँ, छैन भने आज त रिसाएछ केटो। हो ठिक छ। हेलो ल, सोचिरहलामा कोहीले मलाई बाल लाग्दैन होला हो।
नि हाँसिराख ल
रिसाइ नै हाँसिराख ल।
है, नबोली नि हाँसिराख ल।
हो रिसाए नि म त तिमीलाई फकाइरहन्छु। फाइनली आइयो गाइज नुवाकोट डाँडा। अब हामी भाइ हामी गएर ट्याक्क खाजा खाने, उसके बाद फेरि कताको ट्रिप हुन्छ